हेलो सेवा सेवारो, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु मेरो युट्युब च्यानलमा। New day and new vlog. छोटो भ्लग मलाई गर्न मन लागिहाल्यो। म चाहिँ स्कुलदेखि फर्कँदैछु घरसम्म, छोटो भ्लग गर्छु भनेर। हेर्न सक्नुहुन्छ मौसम एकदम धेरै धुम्मिएको छ, यति धेरै चिसो छ, पानी पर्ला जस्तो हुँदैछ। अनि मेरो खुट्टामा चाहिँ थोरै समस्या छ, त्यही भएर चाहिँ म एकदम बिस्तारै हिँडिरहेको छु। आजभोलि अलिक बिसन्चो पनि भइरहेछ। अनि स्कुल छुट्टी भएको त अघि हो, तर म फोन हेर्दै बस्दै हिँडिरहेको छु, किनभने गाह्रो भइरहेछ नि त मलाई चाहिँ। अनि त्यही हो, मेरो खुट्टामा चाहिँ के भएको छ भन्नुहुन्छ नि, अस्ति अमिरजीले अब बाइक अहिले सिकिरहनु भएको छ, सिकेको धेरै त धेरै नै भइसक्यो होइन। अनि हामी चाहिँ घरदेखि यता रुमसम्म आउँदै थियौँ, ठ्याक्कै बाइक लडाउनु भयो, बुढी औँलाको त्यो नङहरू सबै गयो होइन। अनि ह्यान्डी प्लस लगाएर के के गरेर हिँडिरहेको छु, टेक्न भएको छैन, गाह्रो छ जिन्दगी, यस्तै छ हजुरहरू। अनि एकदम धेरै देख्न सक्नुहुन्छ चिसो छ, पानी पर्ला जस्तो भइरहेछ। हिजो मैले माङ्सीपुङतिर चाहिँ कल गरेको थिएँ घरतिर, अनि पुरै के अरे आइया हात गल्यो, यो यसरी गर्न पनि नसक्ने भइसकेको छु भनेपछि मेरो जिन्दगी के भयो होला त होइन। अनि हिजो माङ्सीपुङतिर कल गरेको थिएँ घरमा, कस्तो धेरै असिना पानी पर्यो रे होइन। यता पनि कति धेरै गाडाङ गुडुङ गऱ्यो, अब घर कसरी जाने स्कुलदेखि भन्ने भइरहेको थियो। तर भरे त पानी परेन यता त, बेलुका चाहिँ एकछिन परे जस्तो भएको थियो, अनि भरे पानी परेन एकछिन चाहिँ। अनि अहिले चाहिँ फेरि पानी पर्ला जस्तो भएर मौसम एकदम धेरै बिग्रेको छ, धुम्म छ, यस्तै छ हजुरहरू। मैले भ्लगहरू नबनाएको पनि धेरै समय भइसक्यो नि त, सो म एकदम धेरै ठिक छु, अलिअलि बिरामीहरू भइरहेको छु, अनि अरू त ठिक छ भनेर चाहिँ यहाँहरू पनि सन्चै हुनुहुन्छ होला, आराम कुशल हुनुहुन्छ होला भन्ने मैले आशा लिएको छु होइन। अनि त्यही हो, भ्लग नबनाएको एकदम धेरै भएको थियो, अनि छोटो, धेरै लामो हुँदैन, छोटो छोटो मात्रै बनाएँ है। तर म अहिले इन्ड गर्दिनँ, म घर गएपछि इन्ड गर्छु। अनि यस्तै छ, पानी पर्ला जस्तो हावा चलिरहेछ, मलाई बाटोमा पानीले भेट्यो भने के हुन्छ मलाई थाहा छैन, तर अब हिँड्नलाई अलिक गाह्रै भइरहेछ आजभोलि यो खुट्टाले गर्दा। अनि त्यसै गरी अर्को भनेको अब त्यही हो, यस्तै के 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 खिजरुङ मिजरुङ भइरहेछ जिन्दगीमा होइन, त्यही हो। अनि यहाँनिर सानो हात पनि काटिरहेछ, तर यो त त्यस्तो ठुलो छैन, तर दुख्न चाहिँ दुख्छ। मलाई भयो भने अनेक हुन्छन्, त्यही हो। कस्तो धेरै झन् हुस्या आउन थाल्यो, कस्तो धेरै देखिरहेछ है। यसलाई चाहिँ तपाईँहरू के भनेर चिन्नुहुन्छ? पहिला हामीले त यसलाई के भन्थ्यौँ, रानी सिंघा कि के भन्थ्यौँ होइन। यो कानमा त्यो हुन्छ नि भर्खर छेडेको अनि घाउ भयो, दुलो बुच्चिने सम्भावना छ भने चाहिँ हामी यो लाउँथ्यौँ क्या। तपाईँहरू लाउनु भयो कि भएन? कानमा नाकमा यो लगाएर हुर्केको मान्छेहरू हामी चाहिँ। तपाईँहरू चाहिँ के भनेर चिन्नुहुन्छ? अनि सायद यो जाँड हजुरहरूलाई थाहा छ नि है, जाँड बनाउनको लागि मर्चा चाहिन्छ। अनि मर्चा बनाउनको लागि यो पनि एउटा नभई नहुने चिज हो कि जस्तो लाग्यो, तर I don't know, यसको विषयमा मलाई थाहा भएन, हो कि हो कि जस्तो लाग्यो। मैले चाहिँ कानमा नाकमा लगाएर हुर्केको मान्छे हो, ला झऱ्यो पनि। यस्तै हो साथीहरू। अब चाहिँ म चाहिँ रोडमा आइसकेँ, म सर्टकट बाटो हिँडिरहेको हुन्छु नि त, अनि बरको बोट छ होइन, रोडमा आइसकेँ। अब अझै पनि मलाई रुम पुग्न त अलिक समय लाग्छ नै। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले गोलिया पुरै, अनि यता पनि गोलिया छ टन्नै। अनि चाहिँ म चाहिँ यो रोडबाट जानुपर्ने हुन्छ। यस्तै छ हजुरहरू, मौसम धुम्म छ, पानी पर्ला जस्तो, परे पनि म रुम पुगेर मात्रै पर्नुहोस् ल हजुर। म चाहिँ भर्खरै रुम पनि आइसकेको छु। त्यही हो, मलाई चाहिँ आज किन किन यत्तिकै हिँड्दा हिँड्दा छोटो सर्ट भ्लग गर्न मन लाग्यो। सो मेरो युट्युब च्यानललाई धेरैभन्दा धेरै माया दर्शाइदिनु होला।
कस्तो धेरै बोल्दाखेरि बाफ आयो क्या। धेरैभन्दा धेरै माया दर्शाइदिनु होला। म पक्कै पनि नयाँ दिन, नयाँ भ्लग अनि अलिक लामो भ्लग लिएर आउने नै छु। त्यतिन्जेलसम्म अन्य अन्य भिडियोहरू पनि हेर्दै गर्नुहोला। यो छोटो भिडियोबाट बिदा चाहन्छु। बाई बाई, सबैको दिन शुभ रहोस्।